अमेरिकाको क्रिकेट स्टेडियमबाट पक्राउ पर्दै गरेका यी व्यक्ति हुन् नेपाली क्रिकेट समर्थक। अर्थात् आफ्नो देशका खेलाडीसँग खुसी साट्न भनेर सबै काम छोडेर स्टेडियममा पुगेका उनी अहिले प्रहरी हिरासतमा पुगेका छन्। खेल मैदानभित्र खेलाडी र अरू केही अनुमति प्राप्त व्यक्ति बाहेक अरू प्रवेश गर्न पाउँदैनन्। तर यी नेपाली क्रिकेट समर्थक जसले खेल मैदानभित्रै प्रवेश गरेपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। नेपाली क्रिकेट समर्थक झल्कने टी-सर्ट लगाएर गएका उनी अरू थुप्रै नेपाली समर्थकहरूकै अगाडिबाट पक्राउ परिरहेको देख्न सकिन्छ।
एकजना एरेस्ट भयो।
यो दृश्य अमेरिकाको डालसमा रहेको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियमको हो। नेपाल र नेदरल्यान्ड्स बीचको खेल चल्दै गर्दा उनी पनि नेपाललाई हौसला प्रदान गर्नका लागि भन्दै नेपाली समर्थक हो भन्ने प्रश्न देखिने टी-सर्ट लगाएर स्टेडियम पुगेका थिए। अचानक उनी खेल मैदानमा प्रवेश गर्न पुगे, लगत्तै उनलाई सादा पोसाकमा खटिएका प्रहरीले पक्राउ गरेर लगे। एकातिर नेपाली टोलीले बेहोर्नु परेको पराजय, अर्कोतिर नेपाली समर्थक अमेरिकामा पक्राउ पर्नु परेको यो दृश्यले नेपाली समर्थकका लागि त्यति निको लाग्ने विषय होइन। डालसमा रहेको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा नेपाली टोलीलाई जिताउन भन्दै उल्लेख्य मात्रामा नेपाली क्रिकेट समर्थक सहभागी भएका थिए। यता काठमाडौँको टुँडिखेल लगायत ठाउँमा हुटिङ चल्दै गर्दा अमेरिकामा पनि भ्याएसम्मका नेपाली समर्थक स्टेडियमसम्म पुगेका थिए। उनीहरू स्टेडियममा पुगेका मात्रै पनि थिएनन्, नेपाल नेपालको नाराबाजी समेत लगाइरहेका थिए। यसै क्रममा एकजना नेपाली समर्थक भने खेल मैदानभित्रै प्रवेश गरेपछि उनलाई प्रहरीले हात नै बाँधेर पक्राउ गरेको दृश्य हो यो। टी20 विश्वकप क्रिकेटको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ। अमेरिकामा विश्वकप चल्दै गर्दा त्यहाँ सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। न्युयोर्कमा आतंकवादी हमलाको खतरालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था मजबुत पारिएको जनाइएको छ। सुरक्षा व्यवस्थालाई मजबुत बनाइएका कारण अनेक आशंकाकै बीच पनि स्टेडियमभित्रै प्रवेश गर्न खोजेका नेपाली समर्थक अनाहकमै पक्राउ परेको हुन सक्ने चर्चा छ। एकातिर नेदरल्यान्डसँग पराजय भोग्नु परेको पीडा, अर्कोतिर नेपाली क्रिकेट समर्थकको हातमा हतकडी लागिरहेको यो दृश्यले नेपाली क्रिकेट प्रेमीलाई निको लागिरहेको छैन।